श्रमदानबाट यो निर्माण गर्नुपर्छ अध्यक्षज्यू भनेर भनिसकेपछि उहाँ हाम्रो सहकारमा एकदम पोजिटिभ तरिकाले भूमिकाले गर्दाखेरि चाहिँ आज यो श्रमदान स्मुथली अगाडि बढिरहेको छ, चलिरहेको छ। यसमा म पनि खुसी छु।
हजुर,
मेयर साहबले पनि समन्वय गरिदिनु भयो।
तपाईँहरू श्रमदानप्रतिको तपाईँहरूको दृष्टिकोणको बारेमा यसलाई तपाईँहरूले साँच्चै नै विरोधै गरेको हो कि होइन, तपाईँहरू साँच्चै नकारात्मकै हो तपाईँहरू श्रमदानप्रति?
ए अब तपाईँलाई भन्छु
सँग निकै चाहिँ औँला ठडाठल गरेर टेबल ठोकाठोक पनि गर्नुहुन्छ, त्यो किन त्यो?
त्यो मेरो वाडाको लागि अधिकार माग्नु पऱ्यो नि त, युवा भएर होइन, मेरो अधिकार मागेको।
ए तपाईँको त्यही प्रस्तुतिले होला तपाईँप्रतिको छवि एकदमै हुन्छ नि सोसियल मिडियामा होइन, एक किसिमको चाहिँ तपाईँप्रति बढी अलिकति हेट स्पिचको कुराहरू, हेट तपाईँको चाहिँ विरोध भएको तपाईँलाई आलोचना गरेको आइरहेछ। त्यो टिप्पणीहरू हेर्दाखेरि तपाईँलाई विभिन्न उपमाहरू पनि दिन्छन्, त्यो टिप्पणीहरू उपमा हेर्दा सुन्दा तपाईँको मनमा क्या के फिल हुन्छ त्यतिखेर?
मलाई त यो भन्दाखेरि एकदम राम्रो दामी दामी क्वेसन सोध्नुभयो।
कि अहिले मेयरको रूपमा चाहिँ होइन हर्क साम्पाङ स्वतन्त्रबाट निर्वाचित हुनुहुन्छ, त्यही ठाउँमा एमालेबाट भइदिएको भए अथवा काङ्ग्रेसबाट अथवा कोही राजनीतिक पार्टीकोबाट मान्छे भइदिएको भए तपाईँको प्रस्तुति त्यो टेबल ठोक्ने जुन हुन्छ नि तपाईँको आवेगहरू त्यही हुन्थ्यो।
हजुर मेरो हुन्छ, मेरो हुन्छ।
यो श्रमदानको सन्दर्भमा चाहिँ हर्क साम्पाङले जुन श्रमदान गरिरहँदाखेरि एक खालको लहर पनि छ होइन, अब जनताहरू जुट्नुहुन्छ। 84मा चाहिँ त्यसैको डर अध्यक्षज्यूहरूलाई र पार्टीहरूलाई परेको हो कि त्यही भएर बेला बेलामा चाहिँ उहाँहरूले विरोध गर्नुहुन्छ भन्ने जुन तपाईँहरूलाई आरोप लाग्छ नि। अहिले वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यू अघि पनि आउनु भएको थियो, त्यतिखेर मेरो भेट हुन सकेको थिएन र अहिले फेरि दिउँसो आउनु भएको छ यहाँनिर। उहाँसँग म यो ड्रेनको निर्माण सँगसँगै यो रोडको विषयमा बाटोको सन्दर्भमा पनि म कुराकानी गर्नेछु। विवेक राईज्यू, अध्यक्षज्यू नमस्ते।
ए नमस्कार।
हजुर, ल आज अघि आउनु भएको रहेछ, मेरो त्यतिखेर चाहिँ भेट हुन सकेन।
हजुर
अहिले फेरि तपाईँ यहाँ यो तार के अरे रड बुन्दै गरेको ठाउँमा होइन तपाईँले निरीक्षण गर्दै हुनुहुन्थ्यो। अहिले यो काम हुँदैछ, अब यो बारेमा के भनिदिनुहोस् न, तपाईँको के छ धारणा, कसरी यो काम सुरु भयो? किनभने योभन्दा अगाडि चाहिँ अलिकति मेयरज्यू र तपाईँ बिचको चाहिँ एक खालको वाद विवाद पनि भएको थियो होइन त्यतिखेर।
हजुर
त्यो अवस्था र अहिलेको अवस्था चाहिँ एकदम सहज रूपमा काम भइरहेछ, त्यो फरक किन यो भइरहेछ त्यो बारेमा भनिदिनुहोस् न।
ए धन्यवाद, नमस्कार। अहिले हाम्रो नारायणपथ उत्तर खानेपानी अफिससम्मको चट्टा लाइन छुने सडक विस्तारको क्रममा आज चाहिँ श्रमदान आज 29 गते भइरहेको छ।
हजुर हजुर,
यो पार्टी चाहिँ अझै किन सहज भयो भन्दाखेरि चाहिँ मेयर साहब र हाम्रो सहकार्य योपल्ट धेरै राम्रो भयो।
ए हजुर,
हाम्रो फोन वार्ता भयो, सम्पर्क भयो, तपाईँको निर्णयहरू गऱ्यौँ अनि उपभोक्ता समितिहरू गठन गऱ्यौँ।
अह
यो सबै पाटाहरू चाहिँ मेयर साहब र हामी तालमेल मिलाएर गत 20 गतेदेखि हाम्रो संवाद भएर मेयर साहब हाम्रो चाहिँ यो कुराहरू सबै जोडिएर चाहिँ यो तरिकाले गर्ने, अब बजेट छैन अध्यक्ष, यसलाई कसरी व्यवस्थापन गर्ने, ड्रेनलाई बर्खा लागिसक्यो भन्ने कुराहरू आइसकेपछि सबै हामी मेयर साहबले हामीलाई चिठी काट्नुभयो वाडालाई, वाडाले टिओलाई जानकारी गराएर त्यो टिओलो मार्फत सबै कुराहरू निर्णय गराएर सबै उपभोक्ता समिति गठन गर्नु भनेर भन्नुभएको थियो मेयर साहबले।
हजुर हजुर हजुर, अह हजुर हजुर हजुर,
त्यो अनुसारले गऱ्यौँ। त्यस पछाडि तपाईँको अनि यो अहिले इक्विपमेन्टहरू देखिराख्नु छ, यो सोलिङको यो ढुङ्गाहरू, यो बुनेको रडहरू अनि सिमेन्टहरू चाहिँ यो इक्विपमेन्टहरू चाहिँ मेयर साहबले म आफै उपलब्ध गराउँछु, म जुटाउँछु, तर श्रमदानबाट यो निर्माण गर्नुपर्छ अध्यक्षज्यू भनेर भनिसकेपछि उहाँ हाम्रो सहकारमा एकदम पोजिटिभ तरिकाले भूमिकाले गर्दाखेरि चाहिँ आज यो श्रमदान स्मुथली अगाडि बढिरहेको छ, चलिरहेको छ।
ए हजुर हजुर हजुर
यसमा म पनि खुसी छु।
हजुर
मेयर साहबले पनि समन्वय गरिदिनु भयो वडाको प्रमुखलाई, वडा कार्यालयलाई।
हजुर,
त्यो वार्ता दुईजनाको चाहिँ सहकार्य भयो भने राम्रो हुन्छ भन्ने लागेको छ।
अह हो। भनेपछि तपाईँहरूको बिचमा निकै पटक पटक फोन संवाद पनि भएछ होइन, तपाईँहरू बिचमा पत्रचार पनि भएछ।
हजुर हजुर भयो भयो
योभन्दा अगाडिको घटना जुन भयो, अब सकेसम्म हाम्रो पनि चाहना के हो भने जनप्रतिनिधिहरूको बिचमा छलफल बहस होस्, तर त्यो खालको चाहिँ होइन फिल्डमा नोकझोकहरू नहोस् भन्ने नै हुन्छ हाम्रो पनि इच्छा चाहना, मिलेर तपाईँहरू काम गर्नुहोस् भन्ने हो।
हो हो हजुर
त्यतिखेर चाहिँ अलिकति तपाईँको कुरो समन्वय भन्ने शब्द त्यतिखेर तपाईँले पनि गरिराख्नु भएको थियो, म त आइपुगेको थिइनँ, अलिक पछि मैले भिडियो हेर्दाखेरि योचोटि त्यही समन्वय चाहिँ भयो।
हजुर योचोटि चाहिँ भयो। त्यो बेलाको पहिलो पटक चाहिँ मलाई पनि थाहा भएन श्रमदान गर्दैछ अरे भनेर थाहा पनि भएन, केही भएन।
हजुर,
एकैछिन आएर आफ्नो वडा क्षेत्र अधिकारमा आफ्नो वडा क्षेत्रमा खन्दाखेरि चाहिँ म पनि त कम भएर चाहिँ त्यो के हो, कसले भन्ने के भन्ने भन्ने भयो नि त। त्यही भएर चाहिँ समन्वय नभएको कारणले गर्दा यसो विवाद भयो।
हजुर हजुर हजुर,
त्यो विरोध भन्नु मिल्दैन त्यसलाई, तर विवाद आफ्नो क्षेत्रमा के काम हुँदैछ, कसो काम हुँदैछ भने त्यो त मोनिटरिङ गर्ने, त्यो त वडाको जिम्मेवार हो नि त, वडा प्रमुख भइसक्यो हिसाबले।
अह अँ
तर योपल्ट चाहिँ एकदम स्मुथली दुई पाटादेखि, मेरो पाटादेखि पनि, मेयर साहबको पाटादेखि पनि, तपाईँको टिओलोको पाटादेखि पनि सबै यो तिनवटा तह, नगर, वडा र स्थानीय मुनिको यो टिओलोबाट एकदम सहकार्य गरेर चाहिँ सबै प्रक्रिया पुगेर चाहिँ यहाँ सबै कुराहरू चाहिँ यहाँदेखि हामीले उपलब्ध गराएर काम सुरु भएको छ।
हजुर हजुर, अँ
अब यसमा अलिकति के छ भन्दाखेरि मेरो भनाइ चाहिँ अब नगर प्रमुखलाई पनि र आम अहिले श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले आइदिनु भयो होइन।
हजुर हजुर हजुर
तर अब यसमा सुनमा सुगन्धमा थप्ने कुराहरूमा चाहिँ के छ, अब यसको योजना गरिरहँदाखेरि एकचोटि गरिन्छ, एकचोटि जेसिबी लगाएर बनाइन्छ नि त यो बाटो ड्रेन होइन।
हजुर हजुर
यसमा अब नगर प्रमुखज्यू आफै खानेपानी बोर्डको अध्यक्ष हुनुहुन्छ र नगर प्रमुख पनि हुनुहुन्छ, उहाँलाई पनि भन्न चाहन्छु।
हजुर
अब चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको यो लाइनसम्म खानेपानी अफिसको यो लाइन जुन चाहिँ यो के अरे ड्रेन बन्दैछ, यो यसमा चाहिँ एक पाटा खानेपानीको पाइप बिछाइदिनु पर्यो मेयर साहबले, यति बेला नै भयो भने सजिलो हुन्छ।
हजुर ड्रेन बन्दैछ। हजुर हजुर
अनि अर्कोचोटि अर्को पाटामा चाहिँ यो साइडमा फेरि ड्रेन बनिन्छ, यो ड्रेनमा चाहिँ तपाईँको फेरि खानेपानीको पाइप एउटा बिछाइदिनु भयो भने, दुई साइड खानेपानीको पाइप भयो भने, पाइप रह्यो भने योपट्टिको घरकोले चाहिँ यही पाइपबाट जोडेर खानु पायो, यो घर यो साइडको घरहरूले त्यहीपट्टिदेखि जोडेर खानु पायो,
हजुर पाइप रहन्छ। हजुर मतलब रोड बिचमा फुटाएर क्रस गर्नु परेन।
रोड फुटाएर बिचमा क्रस गर्नु परेन क्या। यो भयो भने चाहिँ पछिसम्मको दीर्घकालीन समस्याको समाधान हो नि त।
हजुर
त्यतिको चाहिँ निर्णय अथवा त्यतिको चाहिँ सोचिदिनु भयो भने मेयर साहबले अझ सुनमा सुगन्ध हुन्छ।
त्यो विषयमा मेयर साहबलाई पर्सनली भेटेर कुरा राख्नुहुन्छ कि हुन्न?
अब म आज यहाँ श्रमदान गरिराख्नु व्यस्त हुनुहुन्छ, भोलि एकचोटि पहिलो के अरे फर्स्ट आवरमा चाहिँ मेयर साहबलाई भेटेर उहाँलाई चाहिँ यसरी म पत्र लेखेर भए पनि अथवा पत्र लेख्नुहुन्छ भने पत्रै म लेख्न चाहन्छु, अथवा मौखिक रूपले उहाँले सम्बोधन गरिदिनु भयो भने दुई साइड खानेपानीको पाइप चाहिँ बिछाइदिनु भयो भने एकदम राम्रो हुन्थ्यो।
व्यस्त हुनुहुन्छ। हजुर फर्स्ट आवरमा। हजुर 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 हो, त्यो चाहिँ एकदमै यहाँ मात्र होइन सबैतिर त्यो गर्न सकियो भने, किनभने बल्ल बल्ल पिच बनेको हुन्छ, फेरि होइन फुटाउनु परेको हुन्छ त्यो।
सबैतिर तपाईँको पिच बनिन्छ हो। फेरि यतापट्टि मात्रै पाइप हुन्छ नि त, अहिले हाम्रो यो साइड मात्रै छ पाइप होइन।
हजुर हो हजुर हजुर
अब यो घरको पाइपहरू छ नि यो तिनीहरू सबै यतादेखि क्रस गरेर फुटाएर ल्याउनुपर्छ क्या।
हो
त्यो गर्दाखेरि हाम्रो किन यो साइड पनि ड्रेन हो अनि यो साइड पनि ड्रेन हो, दुवैतर्फ ड्रेन भएको कारणले दुई साइडमा खानेपानी पाइप चाहिँ बिछाइदिनु भयो भने चाहिँ तपाईँको बाटो बिचमा चिरिराख्नु परेन, क्रस गरिराख्नु परेन।
हजुर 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 परेन, हो एकदमै।
त्यो विषयमा अब मेयर साहबलाई भोलि एकचोटि भन्छु होइन।
हजुर
अब त्यो सँगै अब बिजुलीको पोलको कुराहरू पनि आउँछ।
हजुर
अब यो ड्रेन निर्माण भइसकेपछि बिजुलीको पोल पनि सार्नुपर्ने हुन्छ।
हजुर
बिजुलीको पोल पनि दुई साइड भयो भने राम्रो हो, दुई साइड भयो भने सेम खानेपानी जस्तै हो क्या।
हजुर हजुर
दुई साइडदेखि आउँदाखेरि बिचमा यस्तो तारहरू क्रस गरिराख्नु परेन, यो माथिको यस्तो तारहरू क्रस गर्नु परेन।
हजुर हजुर
धरानको अधिकांश रोडहरूमा सडकहरूमा चाहिँ एक साइड मात्रै छ नि त बिजुलीको पोल।
हजुर हजुर
त्यो बिजुलीको पोल एक साइड मात्रै भएको कारणले गर्दाखेरि चाहिँ जहिले पनि हाम्रो धरानको भान्चोकदेखि सबै एरियामा चाहिँ बिजुलीको तारहरू यसरी क्रस गरेर ल्याउनु पर्ने हुन्छ।
हो
अनि दुई साइडै बिजुलीको पोल पनि राख्नुपर्छ भनेर चाहिँ मेयर साहबलाई मेरो अब एउटा आग्रह हुन्छ, बिजुलीको पोल दुई साइड हुनु पऱ्यो, राखिदिनुपर्छ मेयर साहब।
हजुर
अनि खानेपानीको पाइप दुई साइड भयो भने चाहिँ दीर्घकालीन यो पिच र ड्रेनको समस्याको समाधान हुन्छ। पछि घरिघरि पटक पटक यो पिच फुटाइराख्नु परेन, घरिघरि बाटो क्रस गरेर तारहरू क्रस गरिराख्नु परेन, नेट इन्टरनेटहरूदेखि लिएर सबै कुराहरूको चाहिँ बिजुलीको तारहरू चाहिँ क्रस गर्नु हुँदैन, बिचमा खाली देखिन्छ। अनि हामीलाई त्यस बिचमा भइसके पछाडि हामीलाई चाहिँ सहज सुन्दरीकरण पनि भयो भन्ने हिसाबले चाहिँ अब प्रस्ताव राख्छु।
हजुर
मेयर साहबले बुझ्नुहुन्छ होला भन्ने लाग्छ, किनभने योपालि त अब बुझेर हामी दुईजना सहकार्य भएर सहकार्य भयो।
पक्कै पनि।
त्यस पछाडि मुनि तल्लो लेभल हाम्रो टिएलओ भयो, टिएलओ भइसके पछाडि तिनवटा तह नै हामीले यसपालि मिलेर काम गरेका छौँ र स्थानीयहरू यहाँको पनि खट्नु भएको छ।
हजुर
खाजा पानीमा अनि चिसोहरू पानीहरूमा उहाँहरू आफै लाग्नु भएको छ, खुसी लागेको छ।
हो
तर गर्दाखेरि चाहिँ योसँगै अब यहाँदेखिको मुनिको पनि निकासा चाहिँ हामीले सोच्नुपर्छ भन्ने लागेको छ।
हजुर यहाँको
यहाँदेखि मुनिको निकासा चाहिँ अब मेयर साहब हामी अब एकचोटि फेरि सल्लाह गर्छौँ।
हजुर
अब यो निकासा
जस्तो यो नारायण पथ जुन बाटो अनि ड्रेन भनेको यो पुतल लाइनमा ठोकिँदासम्म हो कि अझै तलसम्म हो?
तल्लोपट्टि धनकुटासम्म हो, 50 फिटे बाटो त्यहाँसम्म हो, त्यहाँसम्म हो यो सिधै जाने।
धनकुटे। हजुर हजुर हजुर
तर अहिले 50 फिट चाहिँ मापदण्ड नेपाल सरकारको 50 फिटै हो, घटेको छैन, घटाउनु मिल्दैन, घटाउनुको लागि हामीले मिल्दैन।
हजुर जस्तो अहिले यो एउटा कन्फ्युजन के भइरहेछ नि अध्यक्ष, जस्तो 50 फुटे हो मापदण्ड, तर बाटो र ड्रेन चाहिँ अहिले 36मा बनिरहेछ नि।
हजुर, यो चाहिँ अहिलेको आवश्यकताले जनताको घरहरू जोगाउनको लागि, जनताको घरहरू दुई चारवटा घरहरू के अरे बस्न लायक नहुने खालको व्यवस्था हुन्छ भनेर चाहिँ अहिले जुन चाहिँ मापदण्ड सरकारी मापदण्ड 50 फुटे नै हो, 50 फुटे नै मापदण्ड छ यहाँको, मापदण्ड घटेको छैन।
हजुर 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 आहा आहा
तर पिच मात्रै हामीले 36मा बनाउँदैछौँ, 36 फिटको बनाउँदैछौँ।
ए हजुर हजुर
ताकि यो घर एउटा नारायण चोकेको यो घर र तल्लोपट्टिको घर चाहिँ तपाईँको जाने भएको कारणले गर्दाखेरि चाहिँ त्यो भएको छ।
हजुर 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 दुईटा घरलाई चाहिँ एकदमै ठुलो क्षति हुने।
दुईवटा घरहरू जान्छ, अनि यो घरहरू अलिअलि जान्छ, यहाँको घरहरू 5-7वटा घरहरू चाहिँ भेट्छ भनौँ न।
हजुर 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 ए
तर अहिले 36 फिट चाहिँ 36 फिटको बाटो मात्र मापदण्ड चाहिँ घटेको होइन, मापदण्ड घटेको होइन, 50 फिटै नै हो।
मापदण्ड घटेको होइन। हजुर
अहिले जति भोक लाग्दाखेरि हामीले यति खायौँ, पछि धेरै भोक लाग्दाखेरि हामी धेरै खान्छौँ।
हजुर हजुर
अब अहिले आवश्यकता 36 फिटको भयो, भोलि 50 फिटको आवश्यकता भयो भने त्यो बेलामा अबको 5 वर्ष 10 वर्ष पछाडि फेरि 50 फिटको आवश्यकता पऱ्यो भने फेरि यहाँको जनताहरूले 50 फिटले बढाउन सक्नुहुन्छ।
हजुर
तर अहिले चाहिँ चाहिएको आवश्यकतालाई हेरेर चाहिँ 36 फिट चाहिँ कायम गरेर लगेको हो।
अध्यक्ष, अब यो जुन श्रमदान भइरहेछ नि होइन, अब मेरो हर्क साम्पाङज्यूको कार्यकालमा यो हुन त जनसहभागिताको कुरा त धेरै अगाडिदेखि नै हो, तर यो जनतासँग जुटेर गर्ने यो श्रमदानको सन्दर्भमा वडा अध्यक्षज्यूहरूप्रति चाहिँ बेला बेलामा आलोचना हुन्छ नि केही होइन, कडा तपाईँहरूको विरोध पनि हुन्छ, टिप्पणी हुन्छ, सोसियल मिडियामा तपाईँले हेरिराख्नु भएको छ।
हजुर हजुर।
तपाईँहरू श्रमदानप्रतिको तपाईँहरूको दृष्टिकोणको बारेमा यसलाई तपाईँहरूले साँच्चै नै विरोधै गरेको हो कि होइन, तपाईँहरू साँच्चै नकारात्मकै हो तपाईँहरू श्रमदानप्रति?
ए अब तपाईँलाई भन्छु, छातीमा हात राखेर श्रमदानको विरोधी होइन, छातीमा यो विरोधै भन्दैन, विरोध शब्द नराम्रो सुनिन्छ सुन्दाखेरि। संवाद गर्दाखेरि सहकार्य नभएपछि चाहिँ आलोचना आउनु स्वाभाविक हो। राम्रो मान्छेमा आलोचना आउँछ, राम्रो व्यक्तिहरूमा है तपाईँको विवाद हुन्छ, कसले राम्रो गर्ने भन्ने कुराहरू हुन्छ। तर श्रमदानै चाहिँ विरोध गरेर चाहिँ कसैले गरेको पनि छैन, तर सहकार्य चाहिँ हुनुपर्छ होइन भन्ने हो। जहाँसुकै जोसुकै भए पनि सहकार्य चाहिँ हुनुपर्छ। म वाडाको अध्यक्ष भइरहँदाखेरि यहाँको टिलोसँग मैले सहकार्य गर्नै पर्छ। उहाँहरूलाई जानकारी नगरिकन उहाँहरूको उपस्थिति बिना मैले निर्णय गर्नु पनि सक्दिनँ। उहाँको उपस्थितिमा उहाँहरूको राजी खुसी बिना उपभोक्ता समिति गठन गर्नु पनि सकिँदैन, यहाँको केही पनि गर्न सकिँदैन नि त। भनेपछि नगर प्रमुखले पनि वडाको प्रमुखहरूलाई समन्वय गरेर सहकार्य गरे, सहकार्य गरे, मजाले संवाद भयो। 5-6 20 गतेदेखि कुरा भयो मेयर नगर प्रमुख र 10 को अध्यक्षको, आज भइरहेछ 29 गते काम सुरु भइरहेछ। सबै कुरामा पर्याप्त छ, सबै कुरामा अगाडि बढिरहेको छ नि त। अनि सहकार्य भयो भने सबै हुन्छ। एउटा घरमा श्रीमान श्रीमती एउटा दराज किन्नुमै बुढा भन्दाखेरि त बुढीले भन्दाखेरि पैसा कहाँदेखि ल्याउने, किस्तामा किन्ने कि क्यास किन्ने कि सल्लाह हुन्छ। त्यो त अब एउटा विकास गर्ने क्रममा सबै यहाँको यत्रो घर छ नि त, तपाईँको 43-40 घर दूरी छ घर सङ्ख्या मात्रै। तपाईँको प्रपरली भन्दाखेरि खाली जग्गा सहितको तपाईँको 52-53 घर हुन्छ भोलि यो बाटोमा। भनेपछि उहाँहरू त्यत्रो 52-53 जनाको लागि सहकार्य गरेर समन्वय गरेर जानुपर्छ हामी भन्ने कुरा मात्रै हो। यो श्रमदान उहाँको एजेन्डा हो, उहाँले आफ्नो एजेन्डामा काम गर्नुहुन्छ, मेरो छुट्टै एजेन्डा छ। मैले चुनाव जितेपछि के गर्दैछु भन्दा मैले जनताको घरमा पत्र बाँडेको छु नि, त्यो पत्रमा काम गरिरहेको छु होइन। त्यो पत्र अनुसारले मैले पुरा गर्नुपर्छ मेरो प्रतिबद्धताहरू। उहाँले श्रमदानको लागि आग्रह गरेर उहाँको एजेन्डा उहाँले पुरा गर्दै जानुहुन्छ, मेरो एजेन्डा म पुरा गर्दै जाने हो। अरू कसैले विरोध गर्ने श्रमदानको खिलाफ जाने होइन, तर समन्वय गऱ्यो भने र सहमति गरेर चाहिँ तपाईँको प्राविधिक राखेर इस्टिमेट अनुसारले काम गऱ्यो भने कहीँ पनि विरोध पनि हुँदैन, आलोचना पनि हुँदैन।
यो बाटो चाहिँ बिचमा तपाईँलाई के पनि आरोप लाग्यो भने ठेक्कै लाउनुपर्छ भनेर तपाईँले भन्नुभएको सन्दर्भलाई चाहिँ बढी त्यसको आलोचना भयो क्या, ठेक्काबाटै गर्नुपर्छ, श्रमदानबाट सम्भव हुँदैन भन्ने खालको कुरा दिनुभयो।
होइन, त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि अब त्यो भत्काउने भनेर आदेश आउनु भयो नि त, मेयर साहबले आदेश गरिदियो, आदेश भएपछि त पैसा छैन भन्नुहुन्छ होइन। अब पैसा छैन भने त के गर्ने, कहाँदेखि बनाउनु होइन। अब यो भत्काउनु लगाइसकेपछि आदेश आएपछि सबै इस्टिमेटहरू अहिले यो जति पनि अहिले तपाईँको यो डिजाइन छ नि, यो डिजाइन सबै हामीले नगरपालिका किशोर अधिकारी इन्जिनियर, वडा नम्बर 10 को वडा अध्यक्ष विवेक म आफै भइहालेँ, मेरो वडाको इन्जिनियर मुकेश कुमार यादव, हामी सबैजनाको इस्टिमेटको यो डिजाइन हो, त्यो अनुसारको काम हुँदैछ यहाँ।
इन्जिनियर त्यो अनुसारको हुँदैछ काम।
यो रड लगाएर गर्नुपर्छ भन्ने नि मै हो कि सोद्धा पनि हुन्छ किशोर अधिकारी इन्जिनियरलाई यो रड लगाएर, नत्र ऊ त्यस्तो थियो भने त ऊ यो यसलाई चाहिँ प्लम्बिङ वाल भन्छ, प्लम वाल भन्छ, सिमेन्ट र ढुङ्गाको मात्रै भन्छ।
हजुर, प्लमवाला ढुङ्गा र ढुङ्गाको।
यो इस्टिमेट निकाल्ने नि मैले हो। यो इस्टिमेट त मैले मेयर साहबलाई सबै पठाइसकेको छु। यहाँ माथि फेरि स्ल्याब पनि लाउनुपर्छ भनेर त्यो इस्टिमेट पनि छ, त्यो इस्टिमेट मैले मेयर साहबलाई पनि बुझाइसकेको छु र इन्जिनियरहरूलाई पनि सबैलाई बुझाएको छु। र दुईपट्टि ड्रेन बनाउनुपर्छ भन्ने हामीले नै बनाएको थियो, दुई साइडमा छ, यो यतापट्टि पनि छ, यो 3 फिटको भयो, यता 1.5 फिटको बनिनुपर्छ। अब त्यसमा अघि पनि भने अब यो ड्रेन दुईपट्टि बनिरहँदाखेरि खानेपानीको पाइप बिछाइदियो भने झन् सुन्न सेवन, बिजुलीको पोल यहाँ छ, अझै दुईपट्टि भयो भने झन् क्लियर हुन्छ, दीर्घकालीन लामो हुन्छ भन्ने हिसाबले चाहिँ हो।
यो एकदमै समन्वय गर्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो होइन।
यो त एकदम एकदम चाहिन्छ।
र त्यो समन्वय चाहिँ जस्तो तपाईँले अघि भने जस्तै मेयरज्यूबाट मात्रै हुने कि वडा अध्यक्षज्यूबाट पनि हुने हो?
मेरोमा त झन् मैले त फाइलै मात्रै यति पठाइसकेको छु यो बाटोको लागि, फाइलहरू उयोहरू गर्नुपर्ने मेरो प्रोसेसलेहरू यति थाकै छ। मेयर साहबकोमा दुई चारवटा त थाकै भइसक्यो, योजना शाखामा थाक भइसक्यो होइन, यहाँ टिएलओकोमा निर्णय मात्रै भएको कतिजना भइसक्यो। अब काम चाहिँ ढिलो भयो, अब बजेट छुटाउनु भएन। अस्ति नगरसभामा पनि हिउँदे नगरसभामा बजेट छुट्याएको भए सजिलो हुन्थ्यो, अब छुटाउनु भएन। त्यतिखेर पनि मेयर साहबले गाजाङ गुजुङ गाजाङ गुजुङ भइरहेको अवस्था छ। त्यसले गर्दा यो बजेट नभएर मात्रै, तर बजेट भएको भए चाहिँ ठेक्का लाउने पनि मेयर साहबै हो होइन, ठेक्का बन्द गर्ने पनि मेयर साहबै हो। हामीले त लगाइदिनु पऱ्यो ठेक्का भन्ने मात्रै त।
हाम्रो त केही पनि छैन। हामीसँग वाडामा आएर सम्झौता गर्ने पनि होइन। ठेक्काको प्रक्रियामा ठेक्का लगाइदिनुहोस् भन्दाखेरि नगरपालिकादेखि लगाइदिने हो, वडा कार्यालयदेखि लगाउने होइन, अध्यक्षले लाउने होइन। अध्यक्षको सिग्नेचर ठेक्कामा चल्ने होइन, उहाँकै सिग्नेचर हो। उहाँले काम नराम्रो भयो भने बन्द गर्ने पनि उहाँ हो, काम राम्रो भयो भने पैसा भुक्तानी गर्ने पनि नगर प्रमुखै हो। अनि ठेक्काको भनेर त ठेक्का लगाउने कि श्रमदान हो, तर हुनु पर्यो, अब काम हुनु पर्यो।
काम चाहिँ हुनु पर्यो, जनताको काम हुनु पर्यो।
ठेक्कादेखि लगाउँछ। अब यहाँदेखिको बाटो बाँकी पिच र यतापट्टिको ड्रेन चाहिँ अब ठेक्का लगाउने यो आर्थिक वर्षमा बजेट छुट्याएर भन्दै हुनुहुन्छ। अब त्यो बजेट छुट्याएर ठेक्का लगाए पनि, यो पिच बनाए पनि, उतापट्टिको ड्रेन बनाए पनि ठेक्का खोल्ने पनि नगरपालिकै हो, वडाको हात उठेन नि त। त्यो मेयरले नै ल ठोका खोल भनेर त्यो प्रमुख प्रशासक अधिकृतलाई योजनालाई सिग्नेचर गरेर दिने नै, तोक आदेश दिने नै मेयर साहब हो होइन। उहाँले नै ठेक्का खोलिदिने, हामीले त खोल्ने होइन। अब उहाँले खोलिदिनु भयो भने खोल्यो, खोलिदिनु भएन भने श्रमदान बनिन्छ भने बनाउँदा भयो।
श्रमदानबाट भएको काममा तपाईँको कुनै विमति असहमति होइन, काम हुनु पर्यो एकदमै।
मेरो विमति छैन, तर इस्टिमेट अनुसारले चाहिँ काम हुनु पऱ्यो, त्यति मात्र हो क्या मेरो भनाइ। अब किनभने अहिलेको यो हामीले उपभोक्ता समिति गठन गऱ्यौँ, त्यसको अनुगमनको संयोजक त्यो पनि के अरे यहाँको माथिसम्म बन्दाखेरिको संयोजक पनि हामी वडा नम्बर 10 को मै वडा अध्यक्ष भएको कारणले त्यो निर्णय पनि मेयर साहबकोमा पुगिसकेको छ।
हजुर
अध्यक्ष आउँछ, हेर्छ, अनुगमन गर्छ, भोलि इस्टिमेट गर्नु पऱ्यो। यो 3 फिट हो, मुनि मुनि 3 फिट जान्छ, 3 फिटको आउनु पऱ्यो होइन।
हजुर हजुर हजुर
यो अहिले ड्रेन छ नि, यो ड्रेनभन्दा 5-6 इन्च माथि मात्र उठ्नु पऱ्यो क्या। त्यहाँदेखि माथि उठ्यो भने त घर मुनि भयो नि त, ड्रेन माथि भयो घर मुनि जान्छ हो। त्यो भएको कारणले त्यो हेर्ने अनुगमन गर्ने समितिको संयोजक चाहिँ म भएर चाहिँ यो चाहिँ मुनिको 3 फिट बिछाएर सोलिङ गरेर लानुपर्छ, गर्नुपर्छ भनेर हेरेको मात्रै, भोलि नबिग्रोस् भनेर चाहिँ आएको म चाहिँ।
एकदमै। यो श्रमदान भइरहँदा तपाईँ बेला बेलामा आउनुहुन्छ, हेर्नुहुन्छ फेरि?
हेर्छु, हेरिरहेको हुन्छु।
तपाईँ फेरि कहिलेकाहीँ यसो ढुङ्गा पनि बोक्नुहुन्छ कि हुन्न भन्ने प्रश्न उठ्ला फेरि।
अब त्यो तपाईँको ढुङ्गा बोक्नुपर्ने नबोक्नुपर्ने अब कुन कुन बेला आउँछु। अब अहिले अफिसदेखि आइरहेको छु, अब मेयर साहबको पो ढुक्क हुन्छ, हाम्रो त अफिस त कुदिराख्नु छ, घरि नागरिकता भन्छ, घरि के भन्छ, कहाँ आएको आएको अनि हिले लाम्ने भएर त्यहाँ सिग्नेचर गर्नु पनि मिल्दैन होइन।
हो हो।
अब समय परिस्थितिले जुर्यो, अब आज बिहिबार भयो, भोलि शुक्रबार हाफ हुन्छ, पर्सि शनिबार, कुन दिन बोकेको तपाईँहरूले देख्नुहुन्छ हुँदैन। अब यो कम्तीमा पनि तपाईँको अब यहाँदेखि माथिसम्म बनाउँदाखेरि तपाईँको 12-13 दिन त लाग्छ।
तपाईँ लाग्छ
अझै तपाईँको आज कति 19 गते हो, आज 29 गते हो, तपाईँको 3 गते 4 गते पानी नै पानी छ, फेरि 4 दिन कन्टिन्यू पानी पर्छ।
29 आज। हो
वेदर पनि हेरेर काम गर्नु पर्यो।
पक्कै पनि है।
3 गते 4 गते त फेरि उता 3 गते 4 गतेदेखि उता त 4-5 दिन पानी कन्टिन्यू छ फेरि।
हजुर हजुर। अरूतिर नगए पनि आफ्नो वडामा हुँदा त्यसो तपाईँ पनि श्रमदान आएर ढुङ्गा बोकिदिनु भयो भने एकदमै राम्रो मेसेज पनि जान्छ।
अनि त्यो त मेसेज भन्दा पनि काम हो, अनि एउटा सहमति छ है, एउटा चाहिँ सबैको हमा हङ्सी छ है भन्ने हो।
काम हो
त्यही अब त्यो ढुङ्गा अध्यक्षले ढुङ्गा बोकेन श्रमदान गर्यो भने आ ऊ त्यो होइन होइन। तर मेरो बारेमा भइरहँदाखेरि मैले हेर्नुपर्छ, मेरो जिम्मेवारी हो।
हजुर
अनि इस्टिमेट अनुसारले काम गऱ्यो भने राम्रो हो।
हो हो
इस्टिमेट अनुसारले भोलि गर्दाखेरि यो हामीले लगाएको पैसाहरू कहाँदेखि जुटाएको होला होइन, मेरो साहबले कहाँदेखि दिनुभएको छ। अब यसलाई दिइरहँदाखेरि भरे इस्टिमेट अनुसारले फेल भएर फेरि भत्काउनु पऱ्यो, फेरि रि गर्नु पऱ्यो भने त समस्या हुन्छ नि त। त्यसले गर्दा चाहिँ ठ्याक्क यतिको है भन्ने चाहिँ म चाहिँ क्लियर छु। यति फिटको ड्रेन हो, यति फिट मुनि जान्छ, यति फिटको डन्डी बाँध्नुपर्छ, यो डन्डी कति कति के अरे इन्चमा बाँध्नुपर्छ, त्यो चाहिँ म क्लियर छु। किनभने इस्टिमेट हामीले गरेको कारणले म चाहिँ क्लियर छु। त्यसले गर्दा त्यो चाहिँ हेरिरहेको छु, साइट भिजिटहरू चाहिँ म गरिरहेको छु।
अध्यक्ष, अब कहिलेकाहीँ चाहिँ त्यो कार्यपालिका बैठकमा तपाईँको एकदमै होइन, तपाईँ आक्रोश, एकदमै रिस, तपाईँ आवेगहरू पोखिराख्नु भएको हुन्छ। तपाईँ युवा भएर त्यो खालको आवेगहरू हुन् कि होइन? कहिलेकाहीँ मेयर साहबसँग निकै चाहिँ औँला ठडाठल गरेर टेबल ठोकाठोक पनि गर्नुहुन्छ, त्यो किन त्यो?
त्यो मेरो वाडाको लागि अधिकार माग्नु पऱ्यो नि त, युवा भएर होइन, मेरो अधिकार मागेको। मेरो अधिकार हनन कसैले गर्छ भने मलाई चाहिँ हेर्दैन। 20 वटा अध्यक्ष मध्येमा मलाई चाहिँ एउटा पनि योजना दिँदैन, एउटा योजनाहरू पनि गर्दैन भने त म त कराउनु पऱ्यो। कराउने कहाँ हो त? मेरो घरको मान्छेहरूलाई गएर कराउनु आएन, टिएललाई कराउनु भने मैले कराउनु त नगरपालिकाको, त्यसको लागि मलाई प्रतिनिधित्व गरेर पठायो होइन। अब त्यो गरिरहँदाखेरि अब मेरो बाटो अहिले हेर्नुहोस्, सैनिक चौकदेखि तलतिरको बाटो यसपल्ट यो अहिले भर्खर यहाँ टालटुल भयो, नारायण चौकदेखि पुतलाङको बाटो जेब्रा के अरे त्यो चेस खेल्ने बोर्ड जस्तो भइसक्यो होइन, खालि टालेको छ टालेको छ, रिसोलिङै हुँदैन। रिसोलिङ त गर्नु पऱ्यो नि त। भान्चोकदेखि पूर्वमा हेर्नुहोस् सदन स्कुल माछागोडी, भान्चोकदेखि दक्षिणमा हेर्नुहोस् भोटेपुलतिर जाने यत्रो 40-45को थिकनेस राखेर पिच भएको छ। भान्चोकदेखि उत्तर छाता चोक जिरो पोइन्ट जाने हेर्नुहोस्, अनि भान्चोकदेखि पश्चिम चाहिँ खै त, भान्चोकदेखि पश्चिम चाहिँ खालि टालेको टालेको,
टालटुल जस्तो भइरहेको छ।
टालटुल मात्रै भइरहेछ। अनि त्यसमा त आफ्नो कुरा राख्नु नपाइ त पाइ नि होइन। अब तपाईँको सयौँ चौकी तलतिर आधी मात्रै पिच भएको छ, धर्मपददेखि आधीको मात्रै पिच भएको छ, टालटुल गर्नु आधी पिच गर्नु बाँकी छ। त्यसै लागि त मैले कराउनु पऱ्यो नि त, हुनुपर्छ मेरो वडालाई पनि भनेर भन्नु पऱ्यो कि चुपचापले बस्नु भएन। अनि अध्यक्ष
त्यसमा राजनीतिक आग्रह पूर्वाग्रह मिसिएको छ कि भन्ने तपाईँहरूप्रति लाग्छ।
त्यो मेरो सिधा सिधा हिसाबले म आफै बोल्ने हो, मेरो वडाको लागि मैले भने त्यतिखेर म बोल्नको लागि कहीँ पनि पछि हट्दिनँ, जोसुकै परिस्थिति आए पनि मेरो वडाको लागि मैले बोल्नुपर्ने। मेरो अब तपाईँको योजना हेर्दाखेरि त्यतिखेरको विषयमा मैले कराउँदाखेरि तपाईँको 1 नम्बरमा दुईवटा योजना पर्यो, 15मा दुईवटा, 11मा दुईवटा, 16मा दुईवटा, तपाईँको 17मा एउटा, 18मा एउटा, होइन? सबैमा दुई दुईवटा योजना परेको छ, एक एकवटा दिँदाखेरि के चाहिँ भयो र? त्यो त हाम्रो त बजार एरिया हो। धरानको नक्सा हेर्नुभयो भने तपाईँले भान्चोक पनि उतापट्टि पूर्वपट्टि पर्छ, 9 र 10 भनेको चाहिँ धरानको नक्सामा बिचमा पर्छ क्या, बिचमा चाहिँ धरानको नक्सामा चाहिँ 9 र 10 चाहिँ बिचमा पर्छ, भान्चोक पनि अलिकति पूर्व साइड पर्छ। अनि त्यो भएको कारण बजार एरिया यत्रो आएर विस्तार भइरहेछ होइन। अनि हाम्रो यहाँदेखि तपाईँको 1 करोड 10 लाख, 1 करोड 7 लाख, 1 करोड 12 लाख कर वार्षिक जान्छ। अनि हाम्रो त्यहाँ पनि त पिच त चिल्लो चाप्लो त चाहियो, त्यति नै हो।
त्यो बजेट तर्जुमा गर्ने जुन समिति हुन्छ नि, त्यसमा प्राविधिक रूपमा त एउटा संयोजक अथवा अध्यक्षको रूपमा मेयर साहब रहनुहुन्छ, तर समग्रमा त्यहाँ फेरि टिम छ नि त्यो होइन, त्यहाँ त पार्टीको विभिन्न भनौँ न पार्टीका प्रतिनिधित्व गर्दै जस्तो 15, 18 अनि 17 होला होइन, अथवा उमेरज्यू होला, उहाँहरू नै रहन्छ।
तिनजना
त्यो तपाईँहरूकै फेरि एकदमै पार्टीगत हिसाबले पनि नजिकका व्यक्तित्वहरू नै हुनुहुन्छ, तर उहाँहरूबाटै कतै यो 22 अरू वडाहरूप्रति भएको हो कि, जुन अघि तपाईँले भन्नु नि 15मा 18मा गयो भन्दाखेरि होइन, 17मा गयो भन्दाखेरि।
होइन, त्यो भइसकेको पछाडि त्यो उनीहरूले त्यो गरेको तापनि मैले त मेयर साहबलाई त पत्र बुझाएको छु नि त। मैले त्यो योभन्दा अगाडि सैनिक चौकीको तलतिरको बाटो पनि हालिदिनुपर्छ मेयर साहब, यो नारायण चौकको बाटो पनि हालिदिनुपर्छ मेयर साहब भनेर पत्र बुझाएको छु। अहिले पनि तपाईँको आउने आर्थिक 82-83 को पनि सडक मर्मतबाट चाहिँ यही बाटो पनि हालिदिनुपर्छ, तल सैनिक चौकको बाटो हालिदिनुपर्छ, त्यो पत्र पनि भोलि मेयर साहबको टेबलमा पुग्दैछ। आज तपाईँको त 81 असार 29 गते, ए जेठ 29 गते हजुर।
अनि मैले भन्न खोजेको चाहिँ त्यो समितिले पारित गर्ने जुन जिम्मेवारी छ नि, मेयर साहब एक्लैले भन्दा नहोला, उहाँहरू बिचमा अन्डरस्ट्यान्डिङ हुनुपर्ने हो नि त।
उहाँ त नगर प्रमुख हो नि त, उहाँले यो आवश्यकता कहाँ छ र चाहना कसको हो होइन? वडा नम्बर 10 को अध्यक्षको यो बाटो आवश्यकता हो कि चाहना हो त? यो त आवश्यकता हो होइन, मेरो चाहना होइन नि त, मेरो घर पर्दैन नि त्यहाँ, मेरो टोल त यो परेन होइन, मेरो टोल त सैनिक भवन लाइन हो भनेपछि यो त आवश्यकता हो नि त।
हजुर।
आवश्यकतालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हो मेरो। त्यसमा 17 को अध्यक्षले भने पनि, 18 को अध्यक्षले भए पनि, 15 को अध्यक्षले त्यो र उपमेयरले बजेट मिलाए पनि अन्तिममा त्यसको फाइनल त कसले दिन्छ? नगर प्रमुखले। त्यो बेलामा चाहिँ छुट्याइदियोस्, हेरिदियोस्, हाम्रो वडा नम्बर 10लाई पनि हेरिदियोस् भन्ने हो क्या मेरो चाहिँ चाहना। अनि नराखेपछि नदिएपछि हामी कराउने, त्यहाँ चिच्याउने, टेबल ठटाउने भनेको त्यही ठाउँ हो, अब बाहिर गर्नु मिल्दैन, त्यही हो।
त्यही तपाईँको त्यही प्रस्तुतिले होला तपाईँप्रतिको छवि एकदमै हुन्छ नि सोसियल मिडियामा होइन, एक किसिमको चाहिँ तपाईँप्रति बढी अलिकति हेट स्पिचको कुराहरू, हेट तपाईँको चाहिँ विरोध भएको तपाईँलाई आलोचना गरेको आइरहेछ। त्यो टिप्पणीहरू हेर्दाखेरि तपाईँलाई विभिन्न उपमाहरू पनि दिन्छन्, त्यो टिप्पणीहरू उपमा हेर्दा सुन्दा तपाईँको मनमा क्या के फिल हुन्छ त्यतिखेर?
मलाई त यो भन्दाखेरि एकदम राम्रो दामी दामी क्वेसन सोध्नुभयो। यो भनेको नेताले गाली र ताली खान्छ होइन। मलाई के अरे हेटर्सहरूले पुरा गाली गर्ने नातोथा भन्ने मेरो धरानको मान्छेहरू छैन, म चिन्छु प्रष्ट रूपमा, र मेरो वडावासी हो, मेरो क्षेत्राधिकारी वडा, मेरो वडा नम्बर 10 को कोही मान्छेहरूले मलाई अहिलेसम्म भनेको छैन। मलाई बाहिरकोले कुवेतदेखि गाली गर्यो भने, युकेदेखि गाली गर्यो, हङकङदेखि गाली गर्यो, माथि खोटाङबाट भोजपुरबाट गाली गर्यो भन्दैमा म त्यसमा हेरासमेन्ट गरेर टेन्सन लिने होइन। गाली त हामीले जुन बेला 2054 सालदेखि म त गाली खाँदै हेर्दै आएको युवा हो। हिजो के अरे तपाईँको युवाको नेतृत्व गरिरहँदाखेरि 2061 सालदेखि राजनीति गरिमा युवाको प्रतिनिधित्व गरिरहँदाखेरि त त्यो बेलादेखि गाली ताली खाँदै आएको हो त हामी होइन। म त सहन सक्छु, यो बाहिरदेखि गाली गर्ने गलोज भने म त खुसी लाग्छ, त्यसलाई हेटर्स भन्दिनँ म, त्यसलाई माया भन्न चाहन्छु होइन। उहाँले चाहिँ मलाई सम्झाउनु खोज्नुहुन्छ, तर प्रत्यक्ष यहाँ बस्नेलाई थाहा हुन्छ कि खुकुरीको चोट चाहिँ अचनालाई थाहा हुन्छ, कर्तालाई थाहा हुँदैन भनेको छ। अनि जुन चाहिँ हामीलाई महसुस भएको छ त्यही कुरा हामीले बोल्ने हो। मलाई कसैले दबाबमा यो बोल त्यो बोल भनेर सिकाउने पनि सक्दैन र सिकाउँदाखेरि म मान्ने पनि होइन। केटाकेटी जस्तै ललिपप दिएर फकेर चाहिँ त्यहाँ हम्फालिहाल्ने पनि होइन क्या।
हजुर। यदि अहिले मेयरको रूपमा चाहिँ होइन हर्क साम्पाङ स्वतन्त्रबाट निर्वाचित हुनुहुन्छ, त्यही ठाउँमा एमालेबाट भइदिएको भए अथवा काङ्ग्रेसबाट अथवा कोही राजनीतिक पार्टीकोबाट मान्छे भइदिएको भए तपाईँको प्रस्तुति त्यो टेबल ठोक्ने जुन हुन्छ नि तपाईँको आवेगहरू त्यही हुन्थ्यो।
हजुर, मेरो हुन्छ, मेरो हुन्छ, मेरो वडालाई बजेट दियो भने म त गर्छु नि, किन गर्दिनँ? पार्टी जुनै पार्टीको भए पनि भोलिको यो बाटो बन्दाखेरि मेरै पार्टीको मेयरहरू उपमेयरहरू हुँदाखेरि पनि दिएन गरेन भने त आवश्यकता हेर्नु पऱ्यो नि त होइन। अहिले विपद परिरहेको छ होइन। हाम्रो सबैभन्दा समस्या तपाईँहरूले एनालाइज गर्नुभएको छ छैन, हाम्रो आर्थिक वर्ष यो साउनदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ नि, यही गलत छ क्या मेरो बुझाइमा चाहिँ होइन।
त्यो चाहिँ समग्रमा नेपालकै सन्दर्भमा
नेपालकै यो साउनमा हाम्रो आर्थिक वर्ष चेन्ज हुन्छ नि, असारमा तपाईँको यो असारमा सक्नुहुन्छ नि, यही चाहिँ प्रविधि चाहिँ गलत हो।
हो, असार अन्तिमसम्म काम सक्नुपर्ने भन्छ।
अब यसलाई चाहिँ हाम्रो चाहिँ पुस माघमा लानुपर्छ क्या, इन्डियाको जस्तै हुन्छ नि जनवरी फेब्रुअरी भन्छ नि, त्यस्तै पुस माघमा लानुपर्छ।
किनभने तपाईँले किन भनिराख्नु भएको छ भने हो,
यतिखेर त पैसै हुँदैन, नगरमा पैसा पनि हुँदैन, वडामा पैसा पनि हुँदैन, तपाईँको राज्यमा पैसा पनि हुँदैन। यतिखेर सबै क्लोजिङ गर्ने टाइम हुन्छ। यतिखेर नै फेरि तपाईँको विपदमा चाहिँ तपाईँको खोडा बारी गएर चाहिँ घरहरू बगाएर सबै ड्रेनहरू बगाएर यो हुन्छ क्या
अथवा भनौँ न कुनै योजनाको काम चाहिँ अन्तिममा मात्रै हुन्छ, त्यतिखेर वर्षाको बेलामा।
अन्तिममा हो। अब यतिखेर गर्नु परिरहेछ तपाईँको। अब तपाईँको 15 देखि 18 गतेसम्म त भुक्तानी सबै निकासा गर्नुपर्छ। अब भर्खर यहाँ हाम्रो काम सुरु हुँदैछ होइन, अनि पैसा बजेट हुँदैन, यतिखेर नै खोलाले भत्काइदिन्छ होइन, खोलाले बाढीले लान्छ। अनि यो बेला चाहिँ आर्थिक वर्ष फेरि सबैको क्लोजिङ हुँदै टाइम हुन्छ, अनि त्यतिखेर फेरि सबै वाडामा नगरपालिकामा बजेट पनि सक्दै गइसकेको हुन्छ क्या। अनि यो बेला चाहिँ आपद विपदको बेला नै फेरि यस्तो खोला नालाको कामहरू, ड्रेनहरूको कामहरू, सडकको कामहरू हुन्छ। यो हाम्रो नेपालको सिस्टममा यो आर्थिक वर्ष चाहिँ चेन्ज हुनुपर्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। जाडो महिनामा भयो भने त यतिखेर त यो जाडो महिनामा मजाले गर्न सकिन्छ नि त, त्यतिखेर जाडो महिनामा त हामीसँग बजेट पनि हुन्छ। त्यो हो। अब यो खोलाबारी हुने बेलामा हाम्रो सिस्टमै त्यही खालको छ,
त्यो चाहिँ सरकारले नै त्यसलाई नीतिगत रूपमै निर्णय गरेर परिवर्तन गर्नुपर्छ त्यो।
त्यसलाई चाहिँ गऱ्यो भने राम्रो हुन्छ भन्ने लाग्छ क्या। हामी अहिले यो कुरा मलाई हिजो ज्ञान थिएन, तर अहिले जब वडा प्रमुख भएर गरिरहँदाखेरि होइन, यो कामहरू आइराख्दाखेरि, आपद विपद परिराख्दाखेरि, यो आपदको विपदको कोषहरूमा चाहिँ काम गरिरहँदाखेरि चाहिँ यो समय नै गलत रहेछ भन्ने चाहिँ महसुस भएर चाहिँ अहिले मैले तपाईँहरू सामु बोलिरहेको छु।
एकदमै यो हामी कहिलेकाहीँ यसो चिया गफहरूमा पनि होइन सुन्छौँ तपाईँहरूको बारेमा टिप्पणी, मेयर साहबको बारेमा पनि सुन्छौँ, कुबेरज्यूको बारेमा पनि सुन्छौँ। कतिपयले के पनि भन्नुहुन्छ भने जनप्रतिनिधिहरूलाई अलिकति पार्टीले पनि एकदमै हर्क साम्पाङलाई घेराबन्दीमा पार्नुपर्छ है, उसलाई चाहिँ पखेटा काट्नुपर्छ है भनेर पार्टीहरूले चाहिँ मतलब पार्टीले चाहिँ उताले निर्देशन अथवा दबाब दिन्छ भन्छ।
मेरोबाट त्यस्तो हुँदैन, मेरोबाट त्यस्तो हुँदैन। निर्देशन दिन्छ, कसो हुन्छ, म सिधा बोल्छु।
हजुर।
अनि तपाईँहरूलाई थाहा छ म कस्तो खालको नेचरको हो भनेर। अब कतिजना अहिले यो के अरे यो हाम्रो पत्रकार साथीभाइहरू नयाँहरू आएको छ, युट्युब चलाउँछ, अनलाइन पेजहरू चलाउँछ, उहाँहरूले त मलाई चिन्नै भएको छैन नि। जो जो पुरानो हिजो पत्रकारिता गरेर आउने डाइरेक्ट बोल्ने खालको केटा हो जहाँ पनि होइन, पत्रकारमा होस् कि जोसुकै भयो नि, किन भने यहाँ धरान यो ठाउँमा त जन्मेर हुर्केको हो हामीलाई माया लाग्छ क्या। हामी यहाँ धरान 10 बिगार्नको लागि, धरान बिगार्नको लागि हामी आएको होइन, होइन, हामीलाई माया हुँदैन। 43 वर्ष पुग्नु लाग्यो म, 43 वर्षमा मलाई माया लाग्दैन। हामी जन्मेर म त के, मेरो आमा बाउ नै जन्मेको हो धरान 10मै। अनि हाम्रो बसाइ नै तपाईँको 83-84 वर्ष भइसक्यो धरानमा। अनि हामी चाहिँ धरान बिगार्नु त आएको होइन, हाम्रो त राम्रो होस्। मैले अघि तपाईँलाई भने त भोलिको समस्याको समाधान सहित खानेपानीको पाइप पनि बिछाइदियोस् मेयर साहबले, यतापट्टिको लागि पनि यतापट्टिको लागि पनि, बिजुलीको पोल यता पनि होस् यता पनि होस्। अझै बिजुलीको पोल यो होइन, फलामको राख्नुपर्छ, ऊ धनपुर रोड जस्तै यस्तो घोप्टे खालके लगायो, त्यो बिचमा अझै बिम लिएर त्यो बिम लगाएर उतापट्टि ठुलो क्यामेरा यतापट्टि ठुलो क्यामेरा लगाएर झिलिमिली बनाएर हिँड्नुपर्छ भन्ने भिजन बोकेको केटाहरू हामी नि आफ्नो वाडाको लागि होइन। तर दीर्घकालीनसम्म चाहिँ यो काम गर्दाखेरि भोलिको दिनमा फेरि यो बाटो चिरिराख्नु नपरोस्, यो बाटो फेरि फुटाएर पानीको पाइप जोडिराख्नु नपरोस् क्या। त्यसको लागि चाहिँ मैले तपाईँलाई मेरो भने नि आग्रह हो, आफ्नो वाडा आफूलाई माया लाग्छ। आफ्नो वाडाको लागि हिजो फुटबल खेल्दै आयो, बास्केटबल खेल्दै आयो, खेलकुद खेल्दै आयो, आफ्नो वाडाको लागि नै आएको। हिजो व्यथितै थियो होला, हिजो पार्टीले के गर्यो कसो गर्यो अब हुँदैन, अब युवा आउनुपर्छ, युवाले चाहिँ ल्याउँछ चेन्ज, युवाले काम गर्छ भनेर त्यसको लागि पनि आएको हो नि त हामी। अनि हामी त किन सरोकार होइन? अब मान्छेले भन्छ पार्टीको दबाब किन पार्टीको दबाब दिने होइन?
पार्टीको दबाबहरू होइन त्यसो।
पार्टीको दबाबले हामीले काम गर्ने हो र पार्टीले हामीलाई दियो, हामीलाई विश्वास गर्यो, हामीलाई दियो, हामी उठ्यौँ जित्यौँ। अब हामीले पार्टीलाई पनि जोगाएर काम गर्नु पऱ्यो र कहाँ काम गर्दाखेरि र 5 वर्ष कार्यकाल गरिरहँदाखेरि भोलि विवेक राई स्वतन्त्र हिँडिराख्दाखेरि हिँड्नु पाउनु पऱ्यो क्या। भोलि यो जनप्रतिनिधि 5 वर्ष कार्यकाल सकिरहँदाखेरि होइन पुलिसकोमा, सिडिओ कार्यालयमा, अख्तियारमा मुद्दाको लागि धाइराख्नु नपरोस्। सबै कुरालाई नेपालको संविधान, धारा, कानुनलाई सबैलाई बुझेर काम गर्नुपर्छ 5 वर्षसम्म होइन। कतिको तपाईँको देखिराख्नुपर्छ नि त, जनप्रतिनिधिहरू कति मुद्दा धाइरहेको छ, पुरानो जनप्रतिनिधिहरू त कतिको मुद्दा धाइरहेको छ छैन र?
हो
मेयरले धाइरहेको छ, उपमेयरले धाइरहेको छ, वार्ड सदस्य अध्यक्ष अनि हो त, अनि धाइरहेको छ।
प्रधानमन्त्रीलाई नै मुद्दा लाग्यो पतञ्जलि प्रकरणमा, पूर्व प्रधानमन्त्रीलाई
अनि आफ्नो कार्यक्रममा त म चाहिँ बस्नु पऱ्यो नि। अनि तपाईँहरूको समाजमा वरिपरि हेर्नुहोस्, पुरानो मान्छेहरू 75 सालको 72 सालको पुगेको वर्ष 50 वर्ष पुगेको मान्छेहरूलाई पुलिसले खोज्दै आएर पक्रेर लगेको थुनामा।
लगिरहेछ।
नेपालको कानुन त लामो हात छ भन्छ नि त, त्यही हो यो। जसले संविधान धारा विपरीत जसले स्वीकार्दैन होइन, भोलि त यो भोगाइ त भोग्नु पऱ्यो। अनि त्यसले गर्दा आफ्नो कार्यकाल बिताइरहँदाखेरि झमेला होला, विवाद होला, त्यसलाई समस्या सुधार्न सकिन्छ, तर कानुनलाई, धारालाई, संविधानलाई टेकेर होइन विपरीत काम गर्नु त म सक्दिनँ होइन। भोलि पनि मैले फेरि नेतृत्व गर्नुपर्ने हुन्छ। अब यो 5 वर्ष कार्यकाल मात्रै होइन, भोलि हामीले अरू यो जनप्रतिनिधि नभइकन अरू सोसल वर्क पनि काम गर्नुपर्ने हुन्छ नि त। त्यो बेला पनि आफ्नो त स्ट्याटस इमेज त थाहा हुन्छ होइन। हिजो के थियो भन्ने कुराहरू भन्दा नि अहिले चाहिँ के छ त, राइट now प्रेजेन्टमा के छ, अपकमिङ फ्युचरमा के छ त प्लानिङ भनेर चाहिँ अब त्यो सोचेर हिँड्ने हो नि त हामी होइन। पासको जसको पनि हो होइन, पासको कुरा गर्नुहुन्छ भने सबै अहिले 10 20 30 जना छ कार्यपालिका, 30 जनाको पास मलाई थाहा छ होइन। मेयर उपप्रमुखदेखि लिएर सब 30 जनाको पास थाहा छ मलाई। त्यो कुराले त महत्त्व दिएन। अहिले प्रेजेन्टमा के गर्दैछ 30 जनाले भन्ने कुरा हो। भोलि 30 जनालाई यसरी तराजुमा जोड्दा नि 20वटा अध्यक्ष र मेयर उपमेयर 2 जना, 22 जना, कार्यपालिका सदस्य 8 जना, 30 जनामा कसले राम्रो गरेछ वाडाको लागि भनेर देखिहालिन्छ त होइन।
8 जना।
त्यतिखेर समयले बताइहाल्छ त, अहिले हतार गरेर किन कुद्नु म होइन, यही कुराहरू छ।
3 वर्ष चाहिँ एकदमै तपाईँ मात्र नभनौँ, अलिकति बढी तपाईँ हाम्रो 17 ज्यूको अध्यक्ष होइन, त्यसै गरी 15को अध्यक्षज्यूको सम्बन्ध मेयर हर्क साम्पाङसँग उतार चढावपूर्ण रह्यो क्या एकदमै होइन। कहिले राम्रै पनि हुने, कहिले फेरि एकदमै टेबल ठोकाठोक अथवा व्यक्तिगत घरिघरि चाहिँ एकदमै व्यक्तिगत रूपमै तपाईँहरू बिचमा चाहिँ परेको हो कि जस्तो पनि देखिने होइन। त्यो व्यक्तिगत कुराहरू केही छ तपाईँहरूको उहाँहरू बिचमा?
केही पनि छैन, केही पनि छैन। 17कोसँग पनि मेरो लेना देना केही छैन, मेयरसँग पनि लेना देना केही छैन। जुन त्यो टेबलमा मात्रै बाहिर बाहिर भेट हुँदाखेरि हाई हेलो भयो, मेयर साहब नमस्कार पनि अध्यक्ष नमस्कार सन्चै हुन्छ, त्यही हो।
त्यो बाहिर चाहिँ तपाईँहरू कहिले?
जब त्यो टेबलमा हो नि त गर्ने, मन्थन गर्ने टेबलमै हो नि त। त्यो टेबलदेखि बाहिर निक्लेर रिस्क राख्ने कामै छैन होइन। उहाँले बोल्नुहुन्छ, उहाँले आफ्नो भिजन दिनुहुन्छ, मेरो भिजन बोकेर आएको छु त्यहाँ होइन। मेरो दाजुभाइहरूसँग त मेरो र तपाईँहरूको त आफ्नै दाजुभाइ 3 जना दाजुभाइ हुनुहुन्छ भने कुरा मिल्दैन होइन। एउटा घर तपाईँहरू 3 जना दाजुभाइहरू हुनुहुन्छ भने त्यो घरलाई 3 जना जिन्दगीभरसम्म राखिराख्न सक्नुहुन्छ? तिनवटा हुन्छ, अंश बन्ड मागेर बिहा गरिसकेपछि तिनवटा त्यो एउटा घरलाई जेठाले किन्ने कि माइलाले किन्ने, अरू अंश दिएर फाल्टो गरेर गर्नुपर्ने हुन्छ। त्यहाँ त 30 जना छ, 30वटाको दिमाग फाल्टै फाल्टै हुन्छ, 30वटा मुटु फाल्टै फाल्टै हुन्छ, 30वटाको विचार फाल्टै फाल्टै हुन्छ। अनि आफ्नो विचार पाए हुन्थ्यो भने एउटा आशावादी हुन्छ नि त, आफ्नो भिजन हुन्छ नि त होइन, त्यो हो क्या। अनि जस्तै अब अस्ति नै यही कुरा सिलसिलामा धरानको 1 देखि 20 नम्बरको तपाईँको पब्लिक धाराहरू, सार्वजनिक धाराहरू काटियो नि त। मैले वडा नम्बर 10 को काट्नै दिइनँ। किन दिइनँ भन्दा मेरो एजेन्डामा छ। म चुनाव उठिरहँदाखेरि मेरो एजेन्डा मैले जनतामा बाँडेको छु, धरान 10 को सरकारी धाराहरू चाहिँ सञ्चालनमा ल्याउने भनेर मैले एजेन्डा हालेको छु। अनि म कसरी काट्नु दिइनँ होइन? मैले काट्नु दिइनँ, काटेको थियो काट्नु दिइनँ। मैले झन् राम्रो ऐतिहासिक धारा मजाको त्यो के अरे नक्साहरू भएको ढुङ्गे धारा जस्तो मजाले 10वटा छ, 10वटा मजाले बनाइदिएँ, सञ्चालनमा आइरहेको छ त्यो।
ढुङ्गे धारा।
ऊ यहाँ तल्लोपट्टि पनि छ, उहाँ माथि पनि छ, यो लोरेटो शिक्षा सदन छ, त्यहाँ पनि छ धारा। अब यो पछि ड्रेन बनिसकेपछि त्यहाँ पनि जोडिन्छ। हो त्यो हो नि त। मेरो एजेन्डामा त मैले रहनु पऱ्यो नि त। त्यो हो। व्यायामशाला भन्ने मेरो एजेन्डामा व्यायामशाला तल खोलेको छु युएन स्कुल छेउमा होइन। तपाईँको बत्तीहरू सडकहरू भने सबै स्ट्रिट लाइटहरू सबै हालिदिएको छु। आफ्नो एजेन्डामा पनि काम गर्नु पऱ्यो नि त। मेयर साहबले खानेपानी खुवाउँछु भनेर उहाँ लाग्नुभयो, उहाँ श्रमदान गराएर के अरे विकास गर्छु भनेर मेयर साहबको एजेन्डा उहाँ लाग्नुभयो क्या। मेरो एजेन्डामा त म हिँड्नु पऱ्यो नि त। आफ्नो एजेन्डा पुरा गर्नु पऱ्यो कि परेन? भोलि 84 होला, आफू नउठ्दा पनि अर्काको लागि अरू कोही उठ्दाखेरि पनि त हिजो मैले चाहिँ 84को तपाईँहरूलाई दिएको त्यो प्रतिबद्धता पुरा गरेको छु है, लु हेर्नुहोस् भनेर हिँड्नु परेन। मैले चाहिँ म चाहिँ जितेपछि यो गर्छु त्यो गर्छु भन्ने, अनि त्यो पुरा नगर्ने भएपछि त मतलब भएन। मेरो अब बाँकी रहेको 4टा 5वटा मात्रै छ एजेन्डा, अरू सबै मैले पुरा गरिसकेको छु मेरो वाडाको होइन। त्यो एजेन्डामा टिक लाउँदै लाउँदै मेरो कार्यकक्षाको टेबलको डायरीमै छ क्या त्यो एजेन्डा, यो काम गरेँ, यो गरेँ, यो गरेँ, यो गरेँ भनेर सबै गर्दैछु।
तपाईँको एकदमै एउटा मलाई के याद छ भने तपाईँले नाइट मार्केटको कुरा गर्नुभएको थियो नि यो पुतल लाइनको विशेष गरी, त्यो सन्दर्भमा चाहिँ के भइरहेछ? किनभने अस्ति मैले एउटा कहाँ कमेन्ट पनि देखेँ, त्यो पुतल लाइनलाई नाइट मार्केट बनाउँछु भनेको वडा अध्यक्षज्यूले त्यो के गर्दै हुन्छ भनेर प्रश्न दियो। त्यही प्रश्न मैले तपाईँलाई गरेँ अहिले।
ठिक छ, एकदम यो राम्रो, यो बनाउने भनेको। अब यसमा तपाईँको मापदण्ड बाटो, यही बाटो हो नि त। माइदिनुहोस् सर, यो के अरे बाटो पुतला।
पुतल लाइनको।
अब मापदण्ड पुगेन, बाटो 50 फिट पुगेन मापदण्ड होइन।
50 फिट।
मापदण्ड गरिसकेपछि अनि त्यसपछि बाटो विस्तार गर्नु पर्यो। अब यहाँ त्यही नाइट मार्केटको लागि नै 50 फिट बाटोको लागि चलेको, अब फुटाउनै मान्नु भएन। फुटाउँ भने मुद्दा लागेर बाह्रको चक्कर जाने जस्तो हुन्छ, अस्तव्यस्त हुन्छ, अलपत्र पर्छ भनेर यो फुटाएको छैन। जसो तसो अहिले यो बाटो चलिरहेछ, यो चलिरहेछ। अब तपाईँको यो 50 फिटे मापदण्ड पुरा गऱ्यो भने तपाईँको यो हाम्रो छ नि यो देखेको यो साइला हाङ खाजा घर लेख्ने देख्नुभयो छ, यो देख्नुभयो यो बोर्ड, यो बोर्डहरू सबै हटाउने हो भोलि, मापदण्डमा पर्दैन यो।
हजुर, यो ओहो,
त्यसमा तपाईँको एलइडी बोर्डहरू चाहियो, लाइटिङ खालको बोर्डहरू चाहियो क्या। यो फ्लेक्सको त्यो बोर्ड लगाएको छ नि खाजा घर, यो टिमको बोर्डहरू लगाएको छ जनहित, अब यो हटाउनु पर्यो। अब हाम्रो लाइट होइन, काठमा तपाईँको लाइट बलेर काठको डिजाइनमा नामहरू खोपेर अथवा कुनै डिजाइनहरू दिएर त्यो खालको बोर्डहरू सबै हुन्छ यहाँ। एलइडी बोर्डहरूदेखि लिएर सबै कुराहरू चाहिँ यसको मापदण्ड अन्तर्गत पर्छ। अझ कतिको लगानी हो तपाईँको यो खाजा घर, त्यसमा तपाईँको सिसी क्यामेरा हुनुपर्छ कि हुँदैन, हुनु पर्दैन। त्यहाँ मादक पदार्थ सेवन गर्नुको लागि बेचबिखन छ कि छैन, सुर्तीजन्य कुराहरू बेच्छ कि बेच्दैन, यो चाहिँ तपाईँको लन्च एन्ड बार हो कि रेस्टुरेन्ट मात्र हो कि के हो, यो सब मापदण्डहरूभित्र पर्छ। यसमा पुग्ने कतिवटा दोकानहरू पुग्छ, कतिवटा पुग्दैन नि त। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ सबैभन्दा अगाडि चाहिँ पिचले गर्दाखेरि चाहिँ रोकिरहेको छ।
अध्यक्ष, अब निकै लामो कुराकानी भयो, यो समयको लागि धेरै धेरै धन्यवाद होइन।
हजुर
अनि यो जाँदा जाँदै नि आज जसरी तपाईँ र मेयरज्यू बिचको यो देखियो नि यो आत्मीयता अथवा भनौँ न सहकार्य विकासको काममा, यो हामी सधैँ देख्न पाउँछ कि फेरि केही तनावपूर्ण फेरि रहन्छ, के हुन्छ अब?
हजुर हजुर। मेयर साहबले फेरि बोलाएर लु अध्यक्षज्यू यो साइडको ड्रेन सकियो, अब फेरि सल्लाह गरेर बोलाउँ है होइन, यो के छ है भनेर उहाँले मलाई फोन गर्नु भने म पुगिहाल्छु त होइन। तर मलाई उहाँले कतिखेर बोलाउनुहुन्छ के हुन्छ मैले पर्खिराख्ने कुरा पनि होइन। तर म त म जाँदाखेरि मुखले जाने होइन, म त पेपर लगेर जानु पऱ्यो नि त। पेपर मात्र मैले उसलाई बुझाउने हो मेयर साहबलाई, लु छलफलको लागि आउनुहोस्, अब यो ड्रेन सक्यो, अब यो स्ल्याबको के गर्ने त, अब उतापट्टिको ड्रेनको के गर्ने भनेर उहाँले सल्लाह गर्नुभयो कि ठिक छ मेयर साहब अब भनेर सहमति सहकार्य त्यहाँ हुन्छ क्या। अब यो कामको लागि मात्र भनेर चाहिँ होइन। अब यसरी नै जुन तरिकाले यो काममा मेयर साहबले पनि सबैभन्दा अगाडि मेयर साहबले फोन गर्नुभयो मलाई, यो छलफलको लागि आउनुहोस् भनेर बोलाउनु भयो, म गइदिएँ। ठुलो भएर गइनँ नि त अनि भनेर होइन, उहाँले छलफलको लागि आउनुहोस् भने म गइदिएँ, बोलाउनु भएन म जतिखेर पनि तयार हो क्या। म तपाईँको मेयर साहब पनि सुतिसक्नु हुन्छ होला होइन, 20वटा अध्यक्ष पनि मध्येमा 19वटा अध्यक्ष पनि सुतिसक्छ होला। राति 12 1 बजीसम्म त म यहाँ धरान 10मै वरिपरि नै हुन्छु होइन। उहाँ जस्तै हो, युवा नै हो नि त, उहाँ पनि युवा मेयर, म पनि युवा, म पनि सुतिरहेको हुन्छ, कति देखिरहेको हुन्छ। अनि पुलिस प्रशासनदेखि लिएर मिडियाहरूले पनि मलाई राति पनि भेटिरहेको हुन्छ, म पनि ढिलै सुत्छु, बेलुका छिटो उठ्छु ढिलो सुत्छु। अनि त्यो भएको कारणले सहकार्य गऱ्यो भने म त झन् अब स्पोर्ट्स भएर छिटो पनि छु, गाजागुजुक हिँड्नु नै हाल्छु, डुलि नै हाल्छु, मलाई के पनि भएन क्या। तर यस्तो छ है के गरौँ भने उहाँले बोलाइदिनु भयो भने म आइहाल्छु। सहकार्य चाहिँ उहाँले गरिदिनु भयो भने मलाई थाहा हुँदैन नि त, उहाँ कतिखेर कता हिँड्नुहुन्छ, उहाँ कतिखेर कता जानुहुन्छ, उहाँले अब कता श्रमदान गर्दैछ, कता के गर्दैछ, हामीलाई थाहा जानकारी हुँदैन। उहाँले ल भनेर भन्नुहुन्छ, जानुहुन्छ। तर 10मा गरिरहँदाखेरि यो काम बाहेक अरू पनि यो पिचमै श्रमदानले के गर्ने भन्दा पनि जानकारी गरेर सहकार्य गरेर गऱ्यो भने यो तालमेल ओके भइरहेको छ।
ओके, त्यसो तपाईँको कुनै श्रमदानप्रतिको नकारात्मक केही पनि छैन।
कुनै नकारात्मक केही पनि छैन, सहयोगै हुन्छ, सहयोगै गरेर जान्छ। तर सबैभन्दा मैले भने सहकार्य चाहिँ होइन, उहाँले पनि आफूभन्दा मुनिको तहलाई पनि अध्यक्ष है लु तपाईँहरूको के छ, तपाईँहरूले यस्तो है उस्तो है के छ भनेर भन्यो भने हामी तयार हो क्या।
एउटा अन्तिममा के यो जिज्ञासा सबैलाई पनि छ, यो श्रमदानको सन्दर्भमा चाहिँ हर्क साम्पाङले जुन श्रमदान गरिरहँदाखेरि एक खालको लहर पनि छ होइन, अब जनताहरू जुट्नुहुन्छ, 84मा चाहिँ त्यसैको डर अध्यक्षज्यूहरूलाई र पार्टीहरूलाई परेको हो कि त्यही भएर बेला बेलामा चाहिँ उहाँहरूले विरोध गर्नुहुन्छ भन्ने जुन तपाईँहरूलाई आरोप लाग्छ नि, के छ तपाईँको भनाइ त्योमा?
यो श्रमदानको आधारले गर्दाखेरि यो कुरा गर्ने होइन, यसको मूल्याङ्कन वडावासीले गर्छ होइन। भोलि धरान 10को अध्यक्षले के गरेछ कसो गरेछ भने 84मा म फेरि भिड्यो भने त्यो यो श्रमदानले गर्दाखेरि असर पर्छ कि त भने म डराउँदिनँ होइन। मैले भने नि यो घर लाइनमा हामी जन्मेर हुर्केको हाम्रो बसोबासै पुरानो बसोबास छ यहाँ होइन। भोलि श्रमदानको कारणले गर्दाखेरि पार्टीलाई असर पर्ने कुरा त्यो पार्टी कमिटीले सोचेको होला, कुन तरिकाले सोचेको होला, कुन पार्टीले सोचेको होला त्यो। तर भोलि वडा नम्बर 10मा तपाईँको फेरि म नै दोहोऱ्याएर आएँ भने र आएको समयमा जब त्यो बक्स खोलिन्छ त्यति बेला थाहा हुन्छ 10को अध्यक्षले राम्रो गरेको रहेछ कि 79 सालको निर्वाचनमा जितेर अथवा नराम्रो गरेको रहेछ कि के गरेको रहेछ कि भनेर म दोहोऱ्याएर आएँ भने त्यतिखेर थाहा हुन्छ क्या। अब यो 84को विषयको कुराहरूमा हजुर
अब उ गरौँ के अरे ढुङ्गा बोकौँ ल।
ल
त्यो कुरा हो।
एकदमै ल पक्कै पनि।
अब मेयर साहबले यहाँ मेयर साहबलाई राखेर भन्नु न त, मेयर साहब एउटा सानो कुरा राखौँ यहीँ।
उहाँ लागिहाल्नु फेरि।
अब मेरो त त्यो छैन नि, मलाई त छैन।
होइन, भनेपछि त्यो डर अथवा त्यो खालको पार्टीबाट प्रेसर होइन।
मलाई छैन त, त्यो डरै छैन त होइन। म डराउने खालको युवा नै पर्दिनँ। त्यत्तिकै चलेकै अनुहार हो क्या यो, वडा अध्यक्ष हुनुभन्दा अगाडि चलेकै अनुहार हो क्या यो धरानमा चाहिँ। तपाईँहरूलाई थाहा हुनुपर्ने हो त यो त, त्यत्तिकै अध्यक्ष हुनुभन्दा अगाडि नै चलेको पपुलर अनुहार हो त यो होइन। समाजसेवा त त्यो बेलादेखि गर्दै आएको हामीले। तपाईँले होला मैले त्यो माथि चुनाव लड्नुभन्दा अगाडि यो बिपी क्याम्पमा वृक्षारोपण गरेको यही अनुहार होला होइन। माथि बिग बुद्धमा के अरे वृक्षारोपण गर्ने यही अनुहार हो, तपाईँले खिच्नुभएको छ, तपाईँकोमा मसँग फोटोहरू छ। रक्तदान कार्यक्रम भन्छ, सबै कुरामा एक्टिभ हो क्या विवेक राई होइन। म अध्यक्ष भएर मात्रै होइन क्या यो, अध्यक्ष नहुँदा भोलि नहुँदा 84मा नहुँदा पनि मलाई फरक छैन। म तर समाजसेवामा मेरो वाडा यसमा चाहिँ म लागि नै रहन्छु, लागेर आएको होइन, तर लाग्छु पनि भन्ने छु क्या। तर अब यो डराएर त्यो भनेर गरेर चाहिँ होइन। अहिलेसम्म तपाईँले ग्याङमा यत्तिकै हिँडेको देख्नुभएको छ, मलाई हिँडेको देख्नु भएको छैन होला सायद। एक्लै नै हिँड्छु, स्कुटीमा पनि एक्लै हिँड्छु, कता पनि एक्लै हिँड्छु। मैले केही कामै बिगारेको छैन।
होइन, त्यो मतलब त्यो डर भनेको होइन, मतलब यो जुन एक खालको श्रमदानसँग चाहिँ बा कतै डराएर तपाईँहरूले विरोध गर्नुभयो कि भन्ने सन्दर्भ।
होइन होइन, डराएको छैन म। आफ्नो क्या क्वालिटी हो नि त, आफ्नो उयसमा हो नि त, आफ्नो योग्यता क्षमता हो क्या अध्यक्षहरूको पनि के होइन। मेरो क्वालिटी क्षमताले गरेको तपाईँले लेख्नै हो भने त धरानमा सबैभन्दा बढी सिसी क्यामेरा मेरोमा सुरक्षित छ। एलइडी बोर्डहरू, टिनको बोर्डहरू हटाएर एलइडी हो। अब यो उपमहानगरपालिका हो भनेर मैले एलइडी बोर्ड चोक चोकमा लगाएको छु। अनि तपाईँको यो एलइडी बोर्डको मुनिदेखि सिसी क्यामेरा लगाएको छु, अनि स्ट्रिट लाइटहरू चेन्ज गरेको छु, लाइटहरूको पावर बढाएको छु। के को लागि बढायो त भनेर ऊ यस्तो टेलिफोनको त्यसमा पनि तपाईँको झुन्डाएको छु बत्तीहरू, किन भन्दा त्यो सिसी क्यामेराको लागि चाहिन्छ भनेर त्यतिसम्म सोच्ने केटा होइन। अनि म डराएर किन डराउनु, भोलि यही जनता हो, यही वाडा नै हो। भोलि म मेयरमा उठ्यो भने कुरा फाल्टो कुरा, तर वाडामै लड्दाखेरिको चन्द्रमा भोलि त्यो बक्स हुन्छ नि 84मा होइन, 84मा बक्समा हालेर खोलेपछि थाहा पाइहाल्छ क्या, 10को अध्यक्षले राम्रो गर्यो कि नराम्रो गर्यो कि, राम्रो रहेछ कि नराम्रो रहेछ कि भनेर त्यतिखेर थाहा पाइहाल्छ क्या। तर म त डराउँदिनँ, कोहीसँग पनि डराउँदिनँ। अनि मन्त्री आएर पनि डराउँदिनँ, मेरो चाहिँ साप जस्तै हो क्या, म पनि हाँकी सिधा बोल्ने स्टेट, तर आफ्नो वाडाको लागि चाहिँ म मरिहत्ते गरेर बोल्छु, त्यति चाहिँ हो।
ओके अध्यक्ष, यो समयको लागि धेरै धेरै धन्यवाद। र अब यो आउँदो शनिबार अथवा कुन दिन तपाईँले पनि ढुङ्गा बोक्ने दृश्य हामीले खिच्न पाऊँ।
अब ठिक छ त, मैले भने आज बिहिबार, भोलि शुक्रबार 3 बजीसम्म अफिस लाग्छ, त्यहाँदेखि शनिबार हुन्छ। शनिबारमा केही कार्यक्रमहरूमा थाँती छ भने अब त्यहाँ मेरो वाडाको बोर्डमा लेखेको हुन्छु। अब छैन र फुर्सदमा आएर यहाँ आउने क्रममा भने कुनै न कुनै शनिबारै नभइकन कुनैमा दिनु होला, के होला कसो होला होइन। अब यो म चाहिँ अब सब अरूले श्रमदान भन्छ, म चाहिँ जनसहभागिता भन्छु होइन, म चाहिँ जनसहभागिता भन्छु। अब मेयर साहबको भर्जन श्रमदान, मेरो शब्द चाहिँ जनसहभागिता होइन।
श्रमदान छ जनसभा।
हिजो जनसहभागिताले अथवा मेयर साहबको भर्जन श्रमदानले नै म बसेको वाडा कार्यालय बनेको होइन, म बसेको वाडा कार्यालय नै श्रमदानदेखि बनेको, मेयर साहबको शब्दमा, मेरो शब्दमा जनसहभागितामा त्यो वाडा कार्यालय बनेको क्या 2054 सालमा, बुझ्नुभयो नि। त्यो भएको कारणले श्रमदान उहाँको शब्द हो, मेरो चाहिँ जनसहभागिता हो क्या। शब्दकोश फरक हुन्छ, आफूले प्रयोग गर्ने शब्द फरक हुन्छ नि
हुन्छ अध्यक्ष, यही लहरमा तपाईँलाई देख्न पाऊँ भन्ने हाम्रो पनि इच्छा।
त। ठिक छ, हुन्छ।
हस्, ल धेरै धेरै धन्यवाद।